ल फाइनली गाइजहरू, अब चाहिँ हाम्रो यो भाँडा माझ्ने कार्यक्रम सुरु हुनु आँट्यो। बल्ल पानी आइपुग्यो, 2 घन्टा लाग्यो यो पानी आइपुग्नलाई। अनि कहाँ योभन्दा ठुलो आउँछ त? साखपारामा चाहिँ किन बसेन?
दिने तोङबाले गर्दा नि।
तल गएर मुसुको हाँसेपछि सकियो होला होइन?
1000 रुपियाँ।
कहिले गयो गयो होइन? हेलो आयो अन्त, हेलो अन्त।
मजा आएर।
यता हाम्रो अर्जुने, चोके, एम्स अनि म। फाइनल्ली गाइजहरू, ल फेरि पनि तपाईँहरूलाई एकदमै स्वागत भन्दा पनि महास्वागत छ तपाईँहरूलाई आजको यो नयाँ भ्लगमा अनि वीरेन थेपी अफिसियल युट्युब च्यानलमा। होइ होइ, कहाँ बेला न बेला काममा गइन्छ हौ? पर छ होला। त्यहाँ एकछिन हौ। अहिले चाहिँ म परतिर हाम्रो अस्ति त्यहाँ कार्य भएको घरमा जाँदैछु। त्यहाँनिर कुर्सी, टेबल, भाँडाकुँडा, त्यो अर्ग्याम पर्ग्यामहरू चाहिँ मिलाउनु पर्ने, थन्काउनु पर्ने, भाइलाई एकछिन सघाउनु पर्ने। हाम्रो भाइ एक्लै छ है केटो, सबैले छोडेर गए अब पाहुना साहुना यता त्यता। अनि घरमा अहिले ऊ मात्रै एक्लै, बाबुआमा आदिक। अनि त्यो भाँडा एउटा माझेको छैन, त्यो पनि माझ्नु पर्ने। त्यही भएर अहिले चाहिँ म त्यता जाँदैछु। एकदम ठुलो पानी परे पछाडि अहिले पारिलो घाम लागिरहेछ, पुरै गर्मी छ। असार आज 17 16 गते, अब करिब अलिक मासतिर मासतिर लेख लेख हाम्रो आशे भाइहरूकोतिर चाहिँ पुरै खेती सुरु गर्ने बेला हो। अनि त्यहाँ आज आशे भाइले पनि खेताला भनिरहेको थियो मलाई एक दुईवटा। अनि यहाँ भाइलाई पनि एकछिन सघाउनु पर्ने, आफ्नो घरमा पनि काम गर्नुपर्ने होइन। त्यसैले चाहिँ मैले आज त्यता माथि गइनँ, केटो रिसायो होला, फोन गरेको थियो म्यासेन्जरमा अघि। के गर्नु केटा, अब सबैतिर भ्याउनु पर्यो, त्यसैले म आउन सकिनँ। अब कुनै दिन हामी छँदैछौँ। केटो हो कि उठेर हान्नु थाल्यो कि एकछिन सुतेको यहाँ पुरै आइआउँछ, सबै सुतिर होला यतिखेर है। ओइ एम्स उठ, ल म आइपुगेँ। केटो सुतिरहेको छ गाइजहरू पुरै। गर्मी पनि यस्तो छैन, कसरी ढोका थुनेर सुतेको यस्तो गर्मीमा हौ। यता पनि सुतिरहेको छ है, लु नुहाउनै परेछ त हौ। यो कुर्सीहरू, टेबलहरू, अनि यो ठुलो भाँडा छ माझ्नु पर्ने। अनि तलबाट गएर थुपारिरहेको छ, यिनीहरूलाई यसो तन्को मनको गर्नुपर्छ। यही गर्नु आएको म चाहिँ अहिले। अब हामी एकछिन ढोका खोल्न एम्ससँग बस्छौँ। ए अनि यस्तो गर्मीमा कसरी सुतेको? आम्मामामामा, म पनि त निन्द्रा लागेर खत्तम भएर एकछिन सुतेर आएको।
कति लामो काठी बिरा हो।
के भयो सिरानी जस्तै।
ल फाइनली गाइजहरू, अब चाहिँ हाम्रो यो भाँडा माझ्ने कार्यक्रम सुरु हुनु आँट्यो। बल्ल पानी आइपुग्यो। 2 घन्टा लाग्यो यो पानी आइपुग्नलाई।
त्यत्रो मात्रै आयो।
अनि कहाँ योभन्दा ठुलो आउँछ त? अब आउँछ होला नि बिस्तारै पावर हालेर। फ्याल्दै त्यो। ओइ के छ यहाँ?
ल।
निस्किन्छ मलाई होइन गजबले।
क्लचमा है।
कसले माझेको सजिलै छ त। लिएन सारेर यता हानिदिनु। भित्र पनि तेल छ त नि है, भित्र पनि तेल छ त। एउटा चम्चा लिएको मऱ्यो त पानी फेरि फुटाउनु गयो कि क्या हो यो? आँखामा सपना केसरी।
के हराउँछ त हौ? साबुनको त अस्ति के हराउँछ त? आम्मामा, त्यो कालो भएर नि नहोला तल। यस्तो
म पनि साबुन अलिअलि मात्रै भयो भने त्यतै बुझ्दैन।
फिज निक्लेन भने चाहिँ त्यो बुझ्दैन नि। साबुनबाट फिज आएन भने
मजै आउँदैन माझ्नु होइन
भिडियोमा आएको त
त्यतिको।
कस्तो गर्ने
ल फाइनली गाइजहरू, अब चाहिँ भाँडा माझिसकेर सबै कुरा थन्को मन्को गरिसकेर हामी जाँदैछौँ चोकतिर। अझ यता निस्किनु, यहाँ निस्किनु रहेछ यहाँ हाम्रो मिक्सो दादा।
जबरजस्ती क्यामेरा राख्नु
हेलो आयो अन्त, हेलो अन्त।
लजाएर
यता हाम्रो अर्जुने, चोके, एम्स अनि म जाँदैछौँ हुडे डाँडा यसो बियर खानलाई आज चोकेको स्पोन्सरमा। त्यसै क्रममा अब रजाइया चोकमा एकछिन ननिस्किकन मन अडिँदैन, भात रुच्दैन भन्न त मिल्दैन होला।
ओ तेरो लुगा
रमाइलो छ गाउँ होइन केटा हो?
एकदम
यसरी लाइन लागेर चोकतिर लागेको छ असारको महिनामा यति बेला मुला। आज 17 गते होइन?
असार लाग्यो यो बोजू।
किन धुवा चाहिँ बाल्नु भएको भाउजू?
यहाँ माछाले टोकेर मार्नु आँट्यो।
ए कोदोको बिहा ठिक पार्नु भएको होला अब होइन? ठिक छ,
अब यतिकै छर्किनु हुने कि जोत्नु हुने?
खन्नु पर्यो नि।
ए यो त कोदो नगर पो भनेर हाम्रो घर त
मैले पनि हाम्रोमा थोरै मात्रै उ राख्नु भनेको, के गर्छ हुँदैन, त्यही जाँड खाएर सक्ने हो होइन गाइजहरू?
जति रुपियाँ पनि हुँदैन। रोप्नु
तपाईँहरूकोतिर कोदोको जाँड कतिको खानुहुन्छ मलाई कमेन्ट गर्नु होला। यहाँ झिमझिमाउने या घुँडा ओइ
घुँडा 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 गरेर कान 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 भनेको जस्तो।
कम त साह्रो रोक्यो हुरुके गएर मासलाई हाम्रो मिखाङ्स त हाँस्छ पो मासलाई मलाई हेरेर।
के भन्छ,
हाँस्छ नि केही पनि भनेन, अनि हाँस्छ कम त रिस उठेन। के गर्नु अब, थर्काउनु नमिल्ने आफूभन्दा ठुलोलाई।
युजरलाई 50 रुपियाँ दिन्छु खन्न भन्दै थियो।
कहिले
ए भनेको चान्स हो नि त साइकल नेम
कसले भनेको? कसले भनेको?
यहाँनिर अस्ति किन खाली गरे बेलुका
खै यहाँ तर्सायो अरे भन्दै थियो क्या यहाँ, खै
कसलाई हो?
फेरि साह्रै ढुङ्गे डाँडाको ग्रुपै पो त फेरि
को हो पर हाम्रो साइली बोजूहरूको ग्रुपलाई नै त होइन होला।
ग्रुप थियो धेरै थियो अरे, साह्रै धेरै साह्रै धेरै कम पनि थिएन अरे, मतलब मान्छे त निकै धेरै थियो अरे क्या। सुन्दर काकाहरू सबै थियो अरे।
है
खै के कालोको कुरा आएर टोक्नु खोज्यो कि के गर्छ अरे,
कुकुरै होला नि।
के छ नाम सर?
अनि भनेको छैन
डिके काका कहाँ जानुभएछ?
माथि नै होला, माथि नै होला नि।
हाँ ओ डिके काका,
टोक्नु
ओ डिके काका आउनु भएको छैन बोजू? ए लु बाहिर निस्किनु अरे भनिदिनु पर्यो।
बाहिर एकछिन ओहो कपिराइट लाग्छ है फेरि।
एकछिन बसौँला यहाँ, यहाँ अलिकति काम छ बोजू। के छ राम सर?
व्यवस्था गर्न
आज कहाँ गइयो?
आज अलिअलि झुकुर लिएर काटियो नि, खिचेर मासु लिएर भर्खर आइयो।
ए
काका हाम्रो मासु कहाँ छ?
ल त्यो हिमाललाई सोध्नुपर्छ।
ल साथीहरू, अब यहाँ चाहिँ हाम्रो कृष्ण कुमार निरौलाले चाहिँ धान रोप्नु भएछ। अब हाम्रो त त्यही के भन्छ साउनको साउने सङ्क्रान्तिदेखि मात्रै त हुन्छ होला, त्यस्तै छ हाम्रो चाहिँ।
सुरु साउने सङ्क्रान्ति मनाउनु सक्यो
यसपालि मनाउँ ल, तपाईँ घरमै हुनुहुन्छ नि?
म आउँदिनँ।
ए अनि के अर्थ भयो अनि यो? यता फर्किनु न काका एकचोटि मेरो भ्लगमा निस्किनु त। ओके छ, पैसा कति कमाइयो मङ्गलबारेमा?
भाइलाई स्कुललाई।
हो र?
तङ्बासी कोटी
तङ्बासी कुटीमा चित्त बुझाउने बेला भयो अब।
त्यति नै छ।
त्यति साह्रो त नभन्नु न, तपाईँको घरमा 9-10 हजार पैसा त अटुट हुन्छ भनेको होइन?
साग पराउन त पैसा, साग पराउन त पैसा बचाइयो नि हौ मङ्गलबारमा त। साग पराउन त पैसा बचाइयो नि।
हो र?
भन्दिनँ।
सागपारामा चाहिँ किन बचेन?
दिने तोङबाले गर्दा नि।
तल गएर मुसुको हाँसेपछि सकियो होला होइन?
1000 रुपियाँ।
कहिले गयो गयो होइन? यता जाउँ
रफी खान हिँडेको नि।
हामी। ल अब हामी कमला भाउजूकोमा यसो आज चटपटे खान्छौँ।
नयाँ मान्छे आएछ।
तर मान्छे चिनिएन त, अस्ति मरेको मान्छे जस्तो लाग्यो।
होइन हौ, तल।
हेलो सेवारो,
कति आयो माछा? माछा
बाढीले लग्यो होला जस्तो लाग्दै थियो दाजु, बाढीले लग्यो होला जस्तो लाग्दै थियो माछा। कहाँ छ? ए अथा।
अन्डा चटपटी खानुहुन्छ होइन? म त नखाने।